नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले निर्वाचनमा बालबालिकाको प्रयोग निषेध गर्न बनेका कानुनहरू र अभ्यासको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ तिलोत्तम पौडेलज्यूलाई। तिलोत्तम पौडेल एक बाल अधिकार कर्मी तथा सिजोपका अध्यक्ष समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद। नमस्कार
तिलोत्तम सर, सन्चै हुनुहुन्छ?
ठिक छ
हजुर। देश अहिले चुनावमय भइरहेको छ होइन? यहाँले समग्रमा हेर्दाखेरि यो चुनावमा कतिको आचार संहिता पालना गर्नुभएको पाउनुभएको छ, प्लस विशेष गरेर बालबालिकाको, यहाँ बालबालिकाको क्षेत्रमा काम गर्ने भएको हुनाले गर्दाखेरि बालबालिकाको हकमा कस्तो खालको आचार संहिता पालना गर्नुपर्ने हुन्छ?
धन्यवाद। अब बालबालिका चाहिँ राष्ट्रिय गौरव हुन्, विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन्। हाम्रो संविधानको धारा 39, बालबालिका सम्बन्धी ऐन 75, निर्वाचन आचार संहिता 2082 ले बालबालिकालाई निर्वाचनको क्रममा प्रयोग गर्नलाई प्रतिबन्ध लगाएको छ। हाम्रा ऐन कानुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई बाल अधिकारको संरक्षण सम्वर्धनको दृष्टिकोणले नगर्ने भन्ने कुरा प्रष्टसम्म उल्लेख गरिएको छ। हामी निर्वाचनको माहौलमा छौँ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान 50 जिल्लाको 107वटा सदस्य संस्थाहरू यसमा आबद्ध छन् र अहिले निर्वाचनको पर्यवेक्षण, अनुगमन यो सबै माहौल हेर्दाखेरि सबैभन्दा बढी यसबाट चाहिँ नि बालबालिकाको प्रयोग भएको देखिन्छ। यसलाई दुईवटा हिसाबले हेर्न सकिन्छ। पहिला पहिला बालबालिकालाई र्याली जुलुसमा धेरै हिँडाइन्थ्यो भने अहिले बालबालिकालाई अनलाइनको माध्यमबाट बालबालिकाको आचार संहिता उल्लङ्घन हुने गरी दुरुपयोग भएको चाहिँ देखिन्छ। चाहे निर्वाचनको पक्ष आफ्नो पक्षमा मतदान मत माग्नको लागि होस् र अरूको विरोध गर्नका निम्ति एआईको माध्यमबाट हामी एउटा सामान्य बालबालिकाको केही कुरा गर्न पर्यो अथवा बालबालिकालाई कार्यक्रममा बोलाउनु पर्यो भने चाहिँ बालबालिकाको परिवारको स्वीकृति लिएर कन्सर्न फर्म भरेर मात्रै हामी कार्यक्रममा बोलाउने हामी नागरिक सङ्घ संस्थाहरू आज हाम्रा जिम्मेवार राजनीतिक पार्टीहरू जो निर्वाचनमा देशको आमूल परिवर्तन गर्छौँ भनेर लाग्नु भएको छ, उहाँहरूले आफ्नो पार्टीको प्रचारको क्रममा चाहिँ तिनै बालबालिकाहरू आफैले बनाएको कानुन, आफैले बनाएको संविधान, आफैले बनाएको बालबालिका सम्बन्धी ऐन उहाँहरू पार्लियामेन्टेरियनमा हुँदाखेरि कोही बाहिर कोही भित्र भएको आज चाहिँ त्यो एकदमै धेरै उल्लङ्घन देखिएको छ। त्यो चाहिँ एउटा मुख्य माध्यम चाहिँ अहिले एआई र अनलाइनको माध्यमबाट पक्ष र विपक्षमा मतदान गर्नका निम्ति त्यो प्रयोग गरिएको स्थिति एउटा छ भने अर्को विद्यालयमा नै अब निर्वाचनका केन्द्रहरू लगभग सबै विद्यालयमा छन्, तथापि यो पूर्व तयारीको क्रममा पढाइ भइरहेको बेलामा सुरक्षाकर्मीहरू विद्यालयमै हाताभित्र गएर कुनै पनि अवस्थामा बालबालिका पढ्ने विद्यालयमा बालबालिका भएको समयमा हात हतियारसहित विद्यालयमा जान पाइँदैन। यो विद्यालय बालबालिका शान्ति क्षेत्र कार्य ढाँचा 2068 ले पनि भन्छ, बालबालिका सम्बन्धी ऐनले पनि भन्छ, बालबालिका सम्बन्धी नीति 2080 ले पनि भन्छ। तर त्यो पनि देखिएको छ भने अर्कोतर्फ चाहिँ विद्यालयमै बालबालिकासँग टिचरसँग भोट माग्ने अथवा नमाग्ने विद्यालयमै उम्मेदवारहरू गएको स्थिति पनि देखिन्छ। अब एक्ज्याक्ट अब यसका केही उजुरीहरू पर्ने, त्यसको छानबिन गर्ने निकाय, सम्बन्धित निकाय निर्वाचन आयोग छँदैछ। अब हामीले त आवाज उठाउने यो बालबालिकालाई प्रयोग नगर्नु भन्ने स्थिति छ। तर पहिला पहिला र्याली जुलुस धरनामा बालबालिकाहरू अलिक बढी देखिन्थ्यो, अहिले एआई र अनलाइनको माध्यमबाट बालबालिकाहरू चाहिँ अलिक धेरै प्रयोग भएको अवस्था विद्यमान छ।
हजुर, एकदमै गम्भीर प्रश्न यहाँले उठाउनु भएको छ होइन। बालबालिकालाई कुनै पनि हालतमा यस्तो चुनावी प्रचार प्रसार लगायतका कुराहरूमा चाहिँ हाम्रो संविधान लगायत कानुनले पनि यसलाई वर्जित गरेको अवस्थामा, निषेध गरेको अवस्थामा चाहिँ अहिले प्रयोग भइरहेको छ। तर कसरी भन्दाखेरि अलिकति नयाँ भिन्न तरिकाले डिजिटल प्लेटफर्म मार्फत होइन। अब यहाँले यो बालबालिकाको बाल अधिकारको कुराहरू त विगत धेरै लामो समयदेखि उठाउँदै आउनुभएको छ, एकदमै प्रष्ट रूपमा उठाउनु भएको छ, त्यसमा दुई मत छैन। तर अहिले अब हामीले यो चुनावको यो निर्वाचनको क्रममा चाहिँ यो राजनीतिक दल उम्मेदवारहरूले आफ्नो घोषणापत्रमा यो बाल अधिकारलाई कतिको प्राथमिकता दिएको पाउनुहुन्छ, के छ, कसैले उठाउनु भएको छ कि छैन यो सवाललाई, के भइराखेको छ?
अब विद्यालय र बाल विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन् भनेर हामीले अभियान चलाइराख्दा, बालमैत्री स्थानीय शासन प्रवर्धनको कुरा गर्दा, पोषण मैत्री स्थानीय शासनको प्रवर्धन गर्दा, बाल संवेदनशील सामाजिक सुरक्षाको प्रवर्धन गर्दै गर्दा, किशोरी सशक्तिकरणको कुरा, बालिका र किशोरीहरूमा लगानी बढाउनु पर्यो भनेर कुरा गरिराख्दा, बास विषय भन्छौँ हामी, बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षण, विकास र सहभागिताको अधिकारको कुरा गर्दै गर्दाखेरि हामीले निर्वाचन आयोगमा दर्ता भएका 136वटै संस्थाहरूलाई यो निर्वाचनमा 25 बुँदे बालबालिकाको विषयमा यो कुराहरू चाहिँ तपाईँले घोषणापत्रमा समावेश गर्नुहोस् भनेर 25 बुँदे घोषणापत्रमा समावेश गर्ने सुझाव र यो आचार संहिता लागू छ, यो आचार संहिता तपाईँहरूले बनाएकै, तपाईँहरूकै समर्थनमा, सहयोगमा, सहकार्यमा बनाएको, यसलाई कार्यान्वयन गर्न भनेर अपिल गरेका छौँ। तर आजको मितिसम्म चाहिँ भर्खर 4-5वटा पार्टीले मात्रै आफ्नो घोषणापत्र सार्वजनिक गर्नुभएको छ र तीमध्ये चाहिँ केही केही थोरै कुराहरू उठाउनु भएको छ। अब मुख्य मुख्य राजनीतिक पार्टीको घोषणापत्र अझै आउन बाँकी छ। हुन त हाम्रो लागि सबै राजनीतिक पार्टीहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ, तर मुख्य अब अलिकति अहिलेसम्मको सिट, अहिलेसम्मको त्यो हेर्दाखेरि त्यस्तोको चाहिँ अहिले हामी हेर्न बाँकी छ। हेरिसकेपछि बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले विकासका साझेदार संस्थाहरू, सेभ the children लगायत अरूहरूसँग पनि मिलेर, हाम्रै आफ्नै सदस्य संस्थाहरूसँग मिलेर, पर्यवेक्षण गर्ने संस्थाहरूसँग मिलेर त्यसलाई चाहिँ नि बालबालिकाका कुराहरू कति समेटिए भनेर त्यसलाई एनालाइसिस गर्ने, बाल अधिकारको चाहिँ अनुगमन गर्ने काम चाहिँ हामीले अगाडि बढाइरहेको स्थिति छ।
हजुर, यहाँले अघि जुन कुराहरू उठाउनुभयो, बालबालिकाहरू चाहिँ एकदमै व्यापक रूपमा एउटा डिजिटल्ली चाहिँ हैन प्रयोग भइरहेको अवस्थाहरू छ डिजिटल प्लेटफर्म मार्फत हैन। कतिपय राजनीतिक दलले फरमा गर्नुभएको छ, कतिले एगेन्स्टमा गर्नुभएको छ, तर बालबालिकाहरूको दुरुपयोग भइरहेको छ, उनीहरूलाई मिसयुज गरिराखिएको छ भन्ने कुराहरू उठाउनु भएको थियो। अब यो उठाइरहँदाखेरि चाहिँ हाम्रो कानुनले चाहिँ यसलाई कसरी हेरेको छ? यदि राजनीतिक दलले यसरी प्रयोग गर्यो बालबालिकाहरूलाई चाहिँ आफ्नो चुनाव प्रचार प्रसारमा होइन, अब होला एकदम मासमा अगाडि र्यालीमै लिएर जानु भएन होला, भोट माग्न घर घरै जानु भएन होला, तर जसरी यहाँले इन्डाइरेक्टली अघि असर परिरहेको छ बालबालिकालाई भन्नुभयो, स्कुल मार्फत होइन, स्कुलमा टिचरहरूलाई माग्न आउने अथवा आफ्नै प्यारेन्ट्सलाई पनि कन्भिन्स गराउनका लागि कतिपय अवस्थामा बालबालिकाहरूको प्रयोग भइरहेको भन्ने कुराहरू पनि भइरहेका हामीले सुनिरहेका छौँ। अब के छ कानुन र अभ्यास चाहिँ के छ त नेपालमा, कतिको सिरियसली लिइन्छ यो कुरालाई?
अब यस्तो छ, होइन, अब यस्तो छ, अब कानुन चाहिँ अहिलेसम्म यो आचार संहिता उल्लङ्घन भएर निर्वाचनको उम्मेदवारी नै खारेजी भएको भन्ने त्यस्तो प्र्याक्टिस खासै देखिँदैन।
हजुर
तर अब निर्वाचन आचार संहिताले त 1 लाख रुपियाँसम्म जरिमाना र निर्वाचनको चाहिँ उम्मेदवारी खारेज गर्न सक्ने अधिकारको व्यवस्था गरेको छ होइन।
हजुर, एकदमै।
अब बालबालिका सम्बन्धी ऐनले ऐन अनुसार जाने हो भने त विभिन्न क्षेत्र अनुसार कामको अनुसार चाहिँ 75,000 रुपियाँ जरिमाना, 3 वर्ष कैद आदि आदि कुराहरू पनि छन्। अब नीतिले पनि यो गर्नुपर्छ भनेर प्रष्ट लेखिएको छ। अब तर प्र्याक्टिसमा के भयो भने केही भाइ बहिनीहरूले गरेको उजुरीको सन्दर्भमा केही सुनवाई भएको छ, सचेत बनाउने काम चाहिँ निर्वाचन आयोगबाट भएको छ।
हजुर
तपाईँहरूको विषयमा यस्तो यस्तो उजुरी परेको भएर उहाँहरूसँग चाहिँ स्पष्टीकरण सोध्ने र सचेत बनाउने, अब आइन्दा यस्तो नदोहोऱ्याउनुहोस् भन्ने कामको कुरा चाहिँ भएको छ।
हजुर
त्यहाँभन्दा धेरै अगाडि बढेर भएको बालबालिकाको सन्दर्भमा मात्रै होइन, अरू सन्दर्भमा पनि भएको चाहिँ देखिँदैन। तथापि अहिले पछिल्लो अझ तपाईँको स्थिति हेर्नुहुन्छ भने चाहिँ त्यही भएर हामीले के भन्ने गर्छौँ भने बालबालिकालाई प्रयोग गरेर बनाएका रिलहरू, बालबालिकालाई बनाएर बनाएका भिडियोहरू, बालबालिकालाई प्रयोग गरेर बनाइएका एआईहरू, तपाईँहरू जुनसुकै राजनीतिक दल पार्टी आबद्धमा हुनुहुन्छ भने पनि त्यस्तालाई प्रवर्धन नगर्नु, त्यसलाई सेयर नगर्नु, लाइक नगर्नु, त्यसलाई चाहिँ नि त्यसमा कमेन्ट गर्नुभयो भने पनि यस्तो गर्न पाइँदैन, यो बालबालिकाको कानुनी विपरीत हो भनेर लेखिदिनुहोस् भन्ने कुरा चाहिँ हामीले गरिरहेछौँ।
हजुर हजुर
अब तथापि एकदमै यसको अनुगमन गर्न पनि च्यालेन्जेस छ, प्रयोग पनि भइरहेछ। हामी निर्वाचन आयोग र यो निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरूलाई पनि हामी अनुरोध गरिरहेछौँ। अब यो उहाँहरू आफै जिम्मेवार मान्छे हो, अनि त्यो उहाँहरू जिम्मेवार, अहिले राजनीतिक पार्टी मात्रै जिम्मेवार भएर भने यसमा परिवार पनि जिम्मेवार हुनु पऱ्यो, अभिभावक जिम्मेवार हुनु पऱ्यो, स्वयं बालबालिकाहरू पनि जिम्मेवार हुनु पऱ्यो।
हजुर,
मैले सेयर मेरो प्रयोग भएर यस्ता कुराहरू बन्दा चाहिँ नि बन्नु ठिक हो कि होइन भन्ने कुरा पनि हामीले हाम्रा बालबालिकालाई बुझाउनु पऱ्यो। हाम्रो अभिभावकहरूले पनि अहिले त के छ भने अभिभावक र बालबालिका मिलेर एउटालाई भोट दिने नदिने भनेर त्यहीँ गरेर अनि आफैले खिचेर टिकटकमा राख्ने यस्तो खालको प्र्याक्टिस पनि छ।
अफकोर्स,
होइन, अनि यसले यो कुरा चाहिँ पहिला घर परिवारमा पनि रोक्नु पऱ्यो।
एकदमै धेरै।
यसले यो उमेर हो कि होइन, 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको यो कसलाई भोट दिने नदिने भन्ने हो कि होइन। अनि अहिले एउटा राजनीतिक पार्टीको उहाँले भनिराख्नु होला, अरू भोलि चुनावमा अर्को राजनीतिक पार्टीले जित्ला, अनि होइन यसले त हिजो चाहिँ यसरी चाहिँ तैँले प्रचार गरेको थिइस्, यसरी फलाना पार्टीमा राखेको भनेर भोलि स्कुलमा साथीभाइले भन्लान् अथवा कुनै पब्लिक त्यसले भोलिलाई बालबालिकालाई पर्ने मानसिक समस्याको कुरालाई चाहिँ नि हामीले नजर अन्दाज गर्न मिल्दैन त्यसलाई।
अफकोर्स अन्दाज गर्नु मिल्दैन। हजुर
र अर्को पाटो चाहिँ के छ भने भोलि हाम्रा अभिभावकहरूले अथवा चाहिँ अभिभावकहरूलाई पनि अब भोलि यो तैँले त फलानु पार्टीलाई भोट दिएको होस्, तेरो बाबाले फलानु पार्टीलाई भोट दिएको होस् भनेर बालबालिकालाई भोलि धम्काएका पुराना पुराना त्यस्ता घटनाहरू पनि आएका थिए होइन।
हजुर
अब त्यो एकातिर छ। अब अर्कोतिर चाहिँ अहिले पनि बालबालिकालाई र्यालीमा चाहिँ तपाईँको माला लाएर निर्वाचनका चाहिँ नि के भन्छ निर्वाचन उम्मेदवार सँगसँगै र्यालीमा हिँडाइएको कुराहरू, बालबालिकासँग फोटो खिच्ने नाममा ऐपछि पनि हाम्रा बालबालिकाहरूले हाम्रो सरोकार राख्ने फोरमहरू छन्, बाल क्लबहरू छन्, बाल सञ्जाल छन्। म त बाल क्लबको पूर्व सदस्य पनि हो।
हजुर
बालबालिकाले संस्था खोल्न पाउनुपर्छ भनेर मुद्दा लडेर त्यो विषय स्थापित हुने त्यो टिमको एउटा वान अफ the member पनि हो।
हजुर
नवलपुरको जागृति बाल क्लब नेपाल हजुरहरूले धेरै सुन्नु पनि होला।
हजुर
अब यसले हेर्दाखेरि के देखिन्छ भने चाहिँ अलिकति राजनीतिक पार्टीहरू सँगसँगै हाम्रो अभिभावकहरू, हाम्रा विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, अनि हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू हुनुहुन्छ, प्याप्सन एन्ड प्याप्सनहरू हुनुहुन्छ, उहाँहरूले विद्यालयमा पनि यस्तो गर्न हुन्छ हुन्न भन्ने कुरो उहाँहरूले पनि भनिदिनु पऱ्यो, अनि अभिभावकहरूले पनि भनिदिनु पऱ्यो।
हजुर
निर्वाचन आयोगले पनि समग्र अनुगमन पर्यवेक्षण गर्ने उहाँहरूको जिम्मेवारी त छँदैछ संवैधानिक कुरो। उहाँहरूसँग चाहिँ राष्ट्रिय बाल अधिकार परिषद, राष्ट्रिय मानवाधिकार आयोग सबैले बालबालिकाहरूलाई अलिकति केन्द्रबिन्दुमा राखेर यो यसको कुरा बोलिदिनु पऱ्यो। नागरिक सङ्घ संस्था सिजपले मात्रै बोलेर यो सबै सोल्युसन हुने स्थिति पनि छैन। त्यसले गर्दाखेरि सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार छौँ र सबैले जिम्मेवार ढङ्गबाट बालबालिकालाई प्रयोग नगरौँ। यसले बालबालिकाको चाहिँ नि यो कानुनी विपरीत पनि भयो, यसले बालबालिकाको भोलिको स्वास्थ्य संरक्षणको कुरामा पनि यसले असर पर्छ, सुरक्षामा असर पार्छ।
सुरक्षामै पनि असर पर्न सक्छ नि त।
र विगत एउटा मात्रै घटना बालबालिकाहरूले उजुरी गर्नुभयो र त्यो उजुरी गरिसकेपछि बालबालिकालाई धम्की आएका कुराहरू पनि छन्।
हजुर
र ती अब अहिले पछिल्लो सन्दर्भमा चाहिँ बालबालिकाले उजुरी दिनुभयो, निर्वाचनमा बालबालिकाहरूलाई टी सर्ट लाएर प्रयोग भयो र प्रयोग भइसकेपछि एउटा बालक्लबका सञ्जालका भाइ बहिनीहरूले उजुरी दिनुभयो।
हजुर हजुर
उजुरी दिइसकेपछि भाइ बहिनीहरूलाई थ्रेट आएर उहाँहरूकै सुरक्षाको कुरा छ। त्यस कारणले गर्दाखेरि उजुरी गर्न बालबालिकालाई लगाउने होइन, उजुरी वयस्कहरूले गरिदिने हो।
हो, गार्जेनले गरिदिनु पर्यो।
र त्यो उजुरी गर्ने मान्छेहरूको नामहरू चाहिँ सम्बन्धित निकायले गोप्य राखिदिनु पर्यो, सार्वजनिक पनि गरिदिनु भएन।
अफकोर्स
र बालबालिकाका विषयवस्तुहरूलाई चाहिँ नि प्राथमिकतामा राखेर छिटो कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो। सचेत बनाउने हो कि कानुनी कारवाही गर्ने हो कि, अब कानुनी विपरीत छ भने त उम्मेदवार पनि खारेज गर्नु पर्यो।
अफकोर्स
यिनै बालबालिकाको हामी भविष्य बनाउँछौँ भनेर उठ्नुभएका जिम्मेवार राजनीतिक पार्टीहरू हो। यहाँहरूले नै यो संविधान ऐन कानुन यहाँहरूकै पहलमा बनेको, यस्तो राम्रो राम्रो कानुनहरू बनाउनु भएको छ, उहाँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ।
हजुर
तर आफूले बनाएका कुराहरू चाहिँ आफैले पालना गर्नु पर्यो, आफै उहाँहरू जिम्मेवार हुनुहुन्छ।
पालना गर्नु पर्यो।
होइन, एउटा अर्को पाटो चाहिँ अहिले घर दैलोको अभियानको सन्दर्भमा कहिलेकाहीँ बालबालिकाहरू जिज्ञासु हुन्छन्, कोही नयाँ मान्छे आइसकेपछि भेट्ने, हात मिलाउने, फोटो खिच्ने हुन्छ। अब त्यो आफैमा बेठिक होइन, तर त्यसले गर्दाखेरि त्यही बेलामा अर्को राजनीतिक पार्टीको आयो, झडप भयो, धकेला धकेल भयो भने त्यहाँ बालबालिकाहरू जोखिममा पर्न सके। फोटो खिच्नै नहुने, भेट्नै नहुने, कुरा बुझ्नै नहुने भन्ने पनि लाग्दैन। तर त्यहाँ हामीले उठाउन खोजेको भनेको बालबालिकाको संरक्षणको मुद्दा हो, होइन, सुरक्षाको कुराहरू हो, होइन।
सुरक्षाको कुरा भयो,
अब त्यो एकातिर त्यो छ भने अब अर्कोतिर बालबालिकाहरू इलेक्सन आइसकेपछि हाम्रो ट्राफिक नियम चाहिँ हाम्रा राजनीतिक पार्टीहरूले मान्न छोडिसक्नुभयो। अनि एउटै बाइकमा 3 जना 4 जना हुनुहुन्छ, गाडीको पछाडिपट्टि चाहिँ नि टन्न मान्छे राख्नुहुन्छ, झुन्ड्याएर राख्नुहुन्छ।
झुन्ड्याएर हिँड्नुहुन्छ होइन,
अनि त्यसपछि उम्मेदवारहरूलाई नि एकदम हतार हतार हुन्छ, कहाँ अर्को घर दैलो भेट्नुपर्ने छ। अब अस्ति रौतहटमा 4 वर्षको बालिकाको चाहिँ उम्मेदवारको गाडीले को दुर्घटनामा परेर त बहिनी सानो नानीको चाहिँ ज्यान गयो।
डेथ भयो।
भनेपछि यस्ता कुराहरू विगतमा पनि भएका छन् र यसलाई चाहिँ रोक्नु पर्यो, यसलाई बन्द गर्नु पर्यो। घटनाक्रमले हेर्दाखेरि अब कुन राजनीतिक पार्टी, म व्यक्ति विशेष राजनीतिक पार्टीतिर जान तर समग्रमा भन्दाखेरि चाहिँ यो निर्वाचनको क्रममा बाल अधिकारको उल्लङ्घन भएको छ। बालबालिकाको प्रयोग गर्ने क्रम चाहिँ नि हिजो अरू माध्यमबाट बढी थियो भने आज एआईको माध्यमबाट बढी भएको छ। त्यसले बोल्ने भाषा शैली पनि बालबालिका हामीले बोलेका भाषा शब्दले चाहिँ नि बालबालिकालाई के असर पर्छ, भोलि के सिक्छन् भन्नेतर्फ पनि हुन्छ। हामीले बालबालिकालाई के सिकाउँदैछौँ र हामीले के बुझाउँदैछौँ, हामीले कुन संस्कार दिँदैछौँ भन्दैछौँ।
हजुर
आज यो फलानु पार्टी यो होइन, यसलाई दिनुपर्छ त्यसलाई दिनुपर्छ भनेर हामीले भ्यू बढाउने नाममा, युट्युबमा राख्ने नाममा, टिकटक बनाउने नाममा चाहिँ बालबालिकालाई प्रयोग गरिराख्दाखेरि, आफ्नो पार्टीको प्रचार गर्दै गर्दाखेरि भोलि यो समाजमा कसले चुनाव जित्छ भन्ने कुरो त हामी अहिले आकलन गर्न सक्दैनौँ नि।
हजुर। अब यहाँले होइन, अब बाल अधिकारको सम्बन्धमा त एकदमै स्पष्ट रूपमा यहाँले अगाडिदेखि उठाउनु भएको सवालै हो। तर अहिले यो मिडियाहरूले चाहिँ अब यो चुनावकै क्रममा होस् अथवा अन्य अवस्थामा पनि बालबालिकाको मुद्दाहरूको गोपनीयता, बालबालिकाहरूको विषयवस्तुलाई कस्तो प्राथमिकतामा राखेको के पाउनुहुन्छ?
होइन, अब यो पत्रकारहरूको आचार संहिताभित्रै पर्छ। मभन्दा यो क्षेत्रमै काम गर्नेहरू विज्ञ हुनुहुन्छ। बालबालिकाहरूको कन्सर्न लिनुपर्छ, बालबालिकासँग इन्टरभ्यू लिनुहुन्छ अथवा बालबालिकाको फोटो राख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ भने चाहिँ पारिवारिक सहमति र बालबालिकाको हस्ताक्षर सहित, चाहे त्यो यात्रा गराउने क्रममा होस्, चाहे त्यस्ता समाचारहरू राख्ने ठाउँमा हो, अथवा त्यस्तो परिस्थिति पर्यो बालबालिकाको नामै कोड गर्नु पर्यो भने नाम परिवर्तन भनेर लेख्ने हुन्छ, फोटो चाहिँ ब्लर गर्ने भन्ने कुरा हुन्छ, त्यसलाई छोप्ने के गर्ने, यसका आफ्ना विधि होलान्।
ब्लर गर्ने होला।
तर ती कुराहरू चाहिँ नि आचार संहिता पालना भएको देखिन, पत्रकार आचार संहिता पनि पालना भएको देखिएन, केही बाहेक है, केही अपवादमा बाहेक त्यो देखिँदैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यसमा सबैको दायित्व भयो, सञ्चार माध्यमहरू पनि सचेत हुनु पर्यो।
फेरि प्राय गरेर अब हामीले देख्छौँ होइन, अब केसकै त्यस्तो सिरियस केसकै डिस्कसन गर्नु परेको छ अथवा केसकै बारेमा छलफल गर्नु परेको छ भने प्राय पत्र पत्रिका होस् अथवा मिडियाहरूले चाहिँ फेसहरू ब्लर गर्ने चाहिँ देखिन्छ। तर इन जेनरल जब बालबालिकासँग कन्भर्सेसन गरेको हुन्छ त्यो अवस्थामा चाहिँ फेरि ओपनै हुन्छ कि, किन भन्दाखेरि त्यो उहाँहरूले त्यो सब्जेक्ट म्याटर चाहिँ त्यति सिरियस होइन भन्ने हिसाबले पनि होला होइन। र इलेक्सनको अवस्थामा पनि हामीले त्यो कुराहरू धेरै देखिराखेको अवस्थाहरू छौँ। तर हामीले आचार संहिताको कुरा गर्दा आचार संहिता त 3 करोड सबै नेपालीका लागि हो नि त होइन। यो राजनीतिक दल र उम्मेदवारले मात्रै पालना गर्नुपर्ने कुरा पनि होइन, यहाँले अघि भन्नुभएको जस्तो। अब हामीले अन्य क्षेत्रबाट अब त्यहाँ आचार संहितामा त सबैका आचार संहिताका कुराहरू गरेका छन्, अरू आचार संहिताहरू चाहिँ बालबालिकाको हकमा यहाँले भन्नुभएको छ प्यारेन्ट्सले स्कुलले भने जस्तो अन्य अवस्थामा चाहिँ कस्तो पाउनु भइरहेको छ, यसको पालना कस्तो देख्नु भएको छ, कतिको?
होइन, अब यस्तो छ, यो पनि डिजिटल, अहिले डिजिटल चाहिँ एकदम डिजिटलाइज भएको छ।
हजुर
पहिला पहिला भित्तामा चाहिँ विद्यालयका भित्ताहरूमा पोस्टरहरू टाँस्ने, ब्यानरहरू टाँस्ने, अनि त्यसपछि चाहिँ एकदम घर घरमा, कसको घरमा, प्रत्येक घरमा ठुल्ठुला झन्डा राख्ने होइन, अनि ठुल्ठुलो फोटो पोस्टरहरू बनाउने, यस्तो परिपाटी थियो भने अब अहिले चाहिँ अब आचार संहिता बिस्तारै कतिपय कुराहरू कार्यान्वयन हुँदै गएको छ, घट्दै गएको छ, उजुरीहरू पर्न थालेको छ, सचेत हुन थालेको छ।
हजुर
तर पनि अब अहिले पछिल्लो अहिले भएको चाहिँ के छ, निर्वाचन आयोगले ठुल्ठुलो कार्यक्रम चाहिँ नि अहिले यो केही समय नगर्नु, अलि पछि गर्नु नै भनेको हो नि त।
हजुर
तर कसै सबैले गरिराख्नु भएको छ होइन, आचार संहिता उल्लङ्घन भइरहेको छ। अब त्यसको सचेत बनाउने, सम्बन्धित पोलिटिकल पार्टीलाई बोलाउने, छलफल गर्ने दायित्व निर्वाचन आयोगकै हो र राजनीतिक पार्टीहरू पनि आफू जिम्मेवार हुनु पर्यो।
हजुर हजुर।
अनि तर यी सबै कुराहरू गर्दाखेरि मैले समग्रमा आचार संहिता उल्लङ्घनै छ होइन। यसले यो निर्वाचन
सरकार चाहिँ कतिको सिरियस देख्नुहुन्छ यस कुरामा?
अब यस्तो छ, सरकारले आफ्नो तर्फबाट गरिरहेको निर्वाचन हुन्छ हुन्छ हामी गर्छौँ नि भन्नुभएको छ होइन। निर्वाचन स्थगित भयो भनेर नभन्ने बेलासम्म निर्वाचन हुन्छ भनेर हामी सबै नागरिकले बोल्नै पर्छ होइन।
एकदमै।
तर सुरक्षाको प्रत्याभूतिको कुरा हो। हिजो चाहिँ नि जुन जेनजीहरूको प्रदर्शन भयो, म यसलाई आन्दोलन मुभमेन्ट भन्दिनँ, यो प्रदर्शन हो, उनीहरूको प्रदर्शन भयो। प्रदर्शन पछिको परिस्थितिमा हामी निर्वाचनमा अपर्च्युनिटी, यो चाहिँ यो अनफर्चुनेटली चाहिँ नि यो निर्वाचन भयो।
अनफर्चुनेटली
अब निर्वाचन कुरा गर्दाखेरि त्यहाँ भागेका चाहिँ नि, त्यहाँबाट निस्केका जेलका मान्छेहरूले चाहिँ नि अब अहिले चाहिँ नि पूर्व नगर प्रमुखहरूकै घर फोर्न गएका समाचारहरू सुनिएछ। उहाँहरू यसरी गर्दाखेरि सबभन्दा बढी ती जेलमा पर्ने मान्छेहरू को थिए भन्दा महिला, बालबालिका, किशोर किशोरीहरूलाई बलात्कार गर्ने, हिंसा गर्ने, चोरी डकैतीमा समर गर्नेलाई नै प्रहरीले कारवाही गरेको हो राज्य कानुन बमोजिम।
चोरी गर्ने हो,
उनीहरू अहिले अझै पनि समातिसकेको छैन, उनका हातातिरहरू उनीहरूसँग छन्। यस्तो बेलामा सबैभन्दा असुरक्षित किन भयो भने तिनीहरू हामीले दिएका कतिपय केसका चाहिँ अपराधीहरू अहिले जेल बाहिर छन्। हामी नै असुरक्षित छौँ, हामी नागरिक सङ्घ संस्थाहरू जो बाल अधिकारको विषयमा पैरवी गर्छौँ, मानव अधिकार, सामाजिक न्यायको कुरा गर्छौँ, महिला अधिकारका कुराहरू गर्छौँ।
अफकोर्स महिला अधिकारका विषयमा गर्छ होइन।
त्यसले गर्दाखेरि यो असुरक्षाको बिचमा त राज्यले त्यो सुरक्षाको प्रत्याभूति जति दिनुपर्ने हो, जति दिन सक्नुपर्थ्यो त्यति सकिरहेको स्थिति छैन। त्यसमा पनि हामी के भन्छौँ भने महिला, बालबालिका, किशोर किशोरहरूलाई केन्द्रबिन्दुमा राख्नु पर्यो भन्ने ढङ्गबाट हामी समग्र नागरिक समाजको तर्फबाट म त्यो चाहिँ आवाज पनि उठाउन चाहन्छु। र सँगसँगै के छ भने केही केही ठाउँमा भएको छ, अब यो नवलपुर नयाँ गण्डकी प्रदेश, अब त्यहाँ चाहिँ पनि बालिका किशोरीहरूसँग हामीले केही कामहरू गर्छौँ। त्यहाँ जागृति बाल तथा युवा सरोकार नेपालले यो क्यानालान भन्ने संस्थाको सहकार्यमा बालिका सिकाइ तथा स्रोत केन्द्र चाहिँ सञ्चालन गरेको छ। त्यहाँ बालिका र किशोरीहरूसँग एकदम छलफलहरू, बहसहरू, पैरवीहरू भइराख्दाखेरि त्यो त्यहाँ पनि बहिनीहरूले के भन्नुहुन्छ भने निर्वाचन आएको छ, हामी भोट हाल्न पाउँदैनौँ, हाम्रो विषयमा चाहिँ अरूले बोलिदिने हो, तथापि हाम्रो सुरक्षाको कुरा हिजो हामीले चाहिँ नि बालिकाहरूमाथि, किशोरीहरूमाथि बाल बालविवाह हुनु हुँदैन, हिंसा गर्न हुन्न, बलात्कार गर्न हुन्न, दुर्व्यवहार गर्न हुन्न, अनलाइनबाट सुरक्षा हुनुपर्छ, अटिजम भएका बालबालिकाहरूलाई विशेष ध्यान दिनुपर्छ, अपाङ्गता भएका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई समेट्नुपर्छ भने सबै हामी बोल्यौँ। तर हामी हिजो बोल्दा हिजो गल्ती गर्ने मान्छेहरू कतिपय हामीले नै सूचना दिएका आधारमा चाहिँ गरेका मान्छेहरू अहिले जेलबाट भागेछन्, हामीले यो बोल्दा हामीलाई त असर हुँदैन भनेर बहिनीहरूले हामीसँग गुनासो गर्नुहुन्छ।
पक्राउ परेका मान्छेहरू। अफकोर्स।
त्यो भनेको नवलपुरको एउटा प्रतिनिधि पात्र मात्रै हो, तर समग्रमा देशको स्थिति यही हो।
हो। हजुर
त्यसले गर्दाखेरि हामीसँग चाहिँ हामीले ती सबैलाई केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर, एकदमै महत्त्वपूर्ण। बालबालिकाहरू एउटा देशको भविष्य हुन् होइन, उनीहरूको सर्वोत्तम हित हाम्रो प्राथमिकता हो होइन, त्यसमा दुई मतै छैन। हामी सिआरसीको पक्ष राष्ट्र, हामीसँग सिआरसीसँग इनलाइन हुने सम्पूर्ण कानुन तथा फ्रेमवर्कहरू हामीसँग छन्। यद्यपि बालबालिका अहिले पनि केन्द्रबिन्दुमा छैनन् होइन, के यहाँको समग्र भनाइलाई भन्नुपर्दाखेरि। र यो जुन निर्वाचनमा अब विशेष गरेर निर्वाचनकै क्रममा चाहिँ बालबालिकाहरूको प्रयोगलाई चाहिँ निषेध गर्नका निमित्त सिजोपले लगायत अन्य तर्फबाट चाहिँ कस्तो प्रयास भएको पाउनुहुन्छ? यहाँहरूले के गरिराख्नु भएको छ यो कुरालाई रोक्नका निमित्त? किन भन्दा यो त ब्याड प्र्याक्टिस भइराखेको छ, यो सही अभ्यास भएको छैन। के गर्दै हुनुहुन्छ?
होइन, अब हामीले नागरिक सङ्घ संस्थाले भनेको आह्वान गर्ने हो।
हजुर
हामीले मैले अघि पनि भने हाम्रो 107वटा सदस्य संस्थाहरू हुनुहुन्छ, सातै प्रदेशको 50 जिल्लाको। उहाँहरूलाई पोलिटिकल पार्टीहरूलाई पनि हामीले ध्यानाकर्षण गराएका छौँ, कतिपय भेटेर, कतिपय सामाजिक सञ्जाल हाम्रा इमेलहरूको माध्यमबाट। दोस्रो, पर्यवेक्षण गर्ने 40वटा संस्थाहरूले अनुमति लिनुभएको छ। 40वटा संस्थाहरूसँग चाहिँ मध्ये हामी सबैलाई बोलाएका थियौँ, सबै आउनु भएन, तर केही सामाजिक त्यही पर्यवेक्षण गर्ने संस्थाहरू इन्क्लुडिङ राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय बाल अधिकार परिषद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहितलाई राखेर यो र सञ्चारकर्मीहरूलाई राखेर यो बालबालिकाको विषयमा केन्द्रबिन्दुमा राखिदिनु। तपाईँहरूले चाहिँ प्रश्नहरू राख्दा म यो अनुगमन पर्यवेक्षण गर्दा बालबालिकाका विषयहरू पनि प्रश्नावलीमा समावेश गरिदिनुहोस्। केही त छ अलरेडी भएको कुरो, त्यो उजुरी प्रक्रियामा आइ नै हाल्छ, तर अलिकति विशेष ध्यान दिनुहोस्।
हजुर,
बालबालिका मात्र होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गता भएका बालबालिकाहरू, विभेदमा परेका, जोखिममा परेका ती बालबालिकाहरूको पनि आफै हामी संरक्षक हो भन्ने बुझेर त्यस्ता कुराहरूलाई पनि इन्क्लुड गरिदिनु। तपाईँहरूको रिपोर्टमा उजुरी गर्दाखेरि त्यस्ता कुरालाई प्राथमिकता दिनुहोस् भनेका छौँ भने अर्को निर्वाचन आयोगमा पनि हामीले निर्वाचन आयोगमा यो बालबालिकासँग विषयका उजुरीहरूलाई अलिकति बढी प्राथमिकता दिनुहोस् है। यो बालबालिका चाहिँ नि भविष्यका कर्णधार मात्रै होइन नै, वर्तमानका साझेदार पनि हुन्, हाम्रा हिस्सेदार पनि हुन् र बालबालिका राष्ट्रिय गौरव पनि हुन् भनिरहेछौँ भने अब हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग के भनिरहेछौँ भने तपाईँहरू चाहिँ यो लाइन मिनिस्ट्री भएको हिसाबले तपाईँहरूले चाहिँ यो विषयमा चासो चिन्ता लिइराख्नु भएको छ।
अफकोर्स, हो, हजुर
त्यो अनुगमनको टिममा हजुरहरू पनि कुनै न कुनै हिसाबले जोडिनु भएको छ निर्वाचन आयोगकोमा। हजुरहरूले जसरी बालबालिका सम्बन्धी नीतिको निम्ति अहिले कार्यान्वयन कार्ययोजना बनाएर अगाडि बढाउँदाखेरि पनि निर्वाचनमा बालबालिका प्रयोग नगर्ने भन्ने विषय त्यो भित्र राख्नु भएको छ।
हजुर
भर्खरै चाहिँ बालविवाह अन्त्यको निम्ति राष्ट्रिय रणनीतिलाई त्यसलाई कार्यान्वयन गर्ने कार्यान्वयन कार्ययोजना मन्त्रालयले ल्याएको छ। यी कुराहरू सँगसँगै हजुरहरूले पनि राजनीतिक पार्टीका व्यक्तिहरूलाई अरूलाई पनि हजुर एकदम लाइन मिनिस्ट्री भएको भएर हजुरले पनि अलिकति इनिसिएसन लिनुहोस् भने उहाँहरूसँग पनि हामी एकदम फ्रिक्वेन्टली छलफल गर्ने, उहाँहरूले उहाँहरूका फोरमहरूमा मान्य मन्त्रीज्यूलाई पनि यो विषयमा हजुरले उठाइदिनु पर्यो भन्नुभएको छ, उठाइ पनि राख्नु भएको छ। र अरू नागरिक सङ्घ संस्थाहरू सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएको छ। तर यो सँगसँगै सबैभन्दा पहिला त्यसको निम्ति चाहिँ हामीले गरिरहेछौँ, तर हामीले गरेर मात्रै भएन, हामी त बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नु पऱ्यो, पोषण मैत्री शासन प्रवर्धन गर्नु पऱ्यो, लैङ्गिक समानता कायम गर्नु पऱ्यो, विभेदहरू मुक्त हुन पऱ्यो, अन्त्य गर्नु पऱ्यो भनेर भनिरहेछौँ नि।
हजुर, अन्त्य गर्नु पर्यो।
ती सबै कुराहरूलाई समानतामूलक समाज निर्माणको कुरा गरिरहेछौँ, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरिरहेछौँ र हामी चाहिँ सबै लोकतन्त्र यसका असल अभ्यासहरूलाई बुझ्नुपर्छ, बालबालिकालाई बुझाउनुपर्छ पनि भनिरहेछौँ। तर यी सबै कुराहरू गर्दाखेरि बाल अधिकारको शिक्षा, स्वास्थ्य, संरक्षणमा चाहिँ नि ख्याल राखौँ र हामीले सिकाइरहेका कुरा, हामीले भनिरहेका कुराले चाहिँ नि हाम्रा बालबालिकाको चाहिँ बाल मस्तिष्कमा असर पर्छ कि भन्ने कुराहरू दुईचोटि तिनचोटि सोचौँ, घरमा पनि बालबालिकासँग छलफल गरौँ, कुरा गरौँ, अनि पोलिटिकल धेरै डिबेट चाहिने नचाहिने बालबालिकाको अगाडि बसेर कुरा नगरौँ, ट्याक्क के हो भन्ने कुराहरू गरौँ।
हजुर हजुर,
सबै पार्टीका आफ्ना आफ्ना नीति विधिहरू छन् होला, त्यो नीति विधि विचारहरू भए पनि बालबालिकासँग कुरा गर्दाखेरि एउटा चाहिँ किन उनीहरूलाई चाहिँ उनीहरूको यो सुनेर उनीहरूसँग धेरै डिबेट गरेर उनीहरूका मनमा झन् चाहिँ धेरै कौतूहलता ल्याएर हिंसात्मक बनाउने उनीहरूलाई भन्ने झन् चाहिँ हामीले बिचमा मुभमेन्ट देख्यौँ नि हामीले।
हजुर
अब अस्तिको आन्दोलनमा उहाँ बालबालिकाहरू त्यो प्रदर्शनको क्रममा मोबाइल चाहिँ स्कुलमै छोडेर ड्रेससहित जानुभयो नि, उहाँहरूको असल मनसायले जानुभएको थियो, तर परिस्थिति अर्कै रूप लियो।
हो,
त्यसले गर्दाखेरि त्यस्तो स्थिति नहोस्, त्यस कारणले गर्दा हामीले बुझाउनु पनि पर्छ र हामीले अधिकार सँगसँगै हाम्रा कर्तव्यका कुराहरू पनि बुझाउनुपर्छ। अलिकति अभिभावक सचेतनाका कुराहरू, अलिकति सञ्चार माध्यमबाट सकारात्मक म्यासेज दिने कुराहरूमा पनि ध्यान दियौँ भनेर हामीले हाम्रो तर्फबाट र हाम्रा सदस्य संस्था मार्फत चाहिँ नियमित पैरवी गरिरहेछौँ। र यो कुरा हामीले विकासका सहायता संस्थाहरूलाई पनि, यो संयुक्त राष्ट्रसङ्घीय निकायहरूलाई, अरू वर्ल्ड भिजन, प्लान इन्टरनेसनल होइन, अब यो पिन नेपाल लगायत थुप्रै जो बालबालिकाको क्षेत्रमा काम गर्ने सहायता संस्थाहरू हुनुहुन्छ, एक प्याक्टहरू, सबैलाई अलिकति यो गुड सेफर भन्ने चाहिँ यिनीहरू सबैलाई उहाँले तपाईँहरू अलिकति यो विषयमा अलिकति संवेदनशील भइदिनुहोस् है। हजुरहरूका सदस्य संस्थाहरू, हजुरहरूका पार्टनरहरू, अर्गनाइजेसनहरू मार्फत पनि लैजानुहोस् भनेको छौँ। सबै नेटवर्कहरूलाई बालबालिकासँग काम गर्ने यो कलेक्टिभ हुनु सबै नेटवर्कलाई हामीले अपिल गरिरहेको छौँ।
यो कलेक्टिभ हुनु पर्यो यो भनेको होइन।
हामीले सबैलाई हाम्रा इन्फर्मेसनहरू पठाइरहेको छौँ, कतिपय अनलाइनबाट छलफल गरिरहेको छौँ। त्यस कारणले गर्दा म त सबैलाई आह्वान पनि गर्छु, हजुरहरू सबै आफ्नो विचार, आफ्नो लोकतन्त्र, यो सबै कुरालाई सम्मान गर्दै बाल अधिकारको संरक्षण सम्वर्धनमा अलिकति ध्यान दिनको निम्ति हामी सबैलाई हामीले अपिल पनि गरिरहेका छौँ।
यो निर्वाचनमा चाहिँ बालबालिकाको प्रयोग एकदम बन्द गर्न प्लस अब बन्ने जुन सरकार बन्छ यो निर्वाचन सम्पन्न भइसकेपछि त्यसले चाहिँ बाल अधिकारलाई एकदम प्राथमिकतामा राखोस् होइन। हाम्रो बालबालिकाको भविष्य सुनिश्चित गर्नका निमित्त उनीहरूसँग त्यो किसिमको प्लानिङ होस् अथवा योजना होस्, त्यस्तो किसिमको कानुन बनोस् भन्नका लागि चाहिँ हामीले कहाँबाट कस्तो पहल कसरी गऱ्यौँ भने यो सम्भव होला?
होइन, अब एउटा त्यही त, अब घोषणापत्रमा बालबालिकाका विषयहरू समावेश हुनु पर्यो। सबैको लागि संवैधानिक आयोगहरू छन्, बालबालिकाको लागि हेर्ने आयोग छैनन् अहिलेसम्म, हेर्नुहोस् है।
हजुर,
त्यो राजनीतिक पार्टीले बालबालिकालाई लगानी गर्ने हो भने चाहिँ त्यो बालबालिकाको लागि संवैधानिक आयोग बनाउनुपर्छ भन्ने लाग्छ, अथवा राष्ट्रिय मानवाधिकार आयोगभित्र बालबालिका हेर्ने स्पेसिफिक एकजना चाहिँ फोकल पर्सन अब अहिले तोक्नु भएको छ, तर त्यो संवैधानिकै व्यवस्था हुनु पर्यो हामी भन्छौँ।
स्पेसिफिक फोकल व्यक्ति हुनु पर्यो।
अर्को सरकारले बाल बजेट कोड लिएर आएर नेपालमा चाहिँ बालबालिकाहरूको कति लगानी गरेछ भन्ने कुराहरूको केही कार्यविधिहरू पास भएको छ, त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो।
हजुर,
बालबालिकाहरूको लागि लगानी बढाउनु पर्यो, शिक्षा स्वास्थ्य संरक्षणमा लगानी बढाउनु पर्यो, उनको सर्वोत्तम हितलाई ध्यान दिनु पर्यो र हरेक कुराहरू गर्दा हाम्रा संरचनाहरू बालमैत्री हुनु पर्यो।
उनीहरूको सर्वोत्तम हितलाई प्राथमिकता। हजुर,
त्यो तिनै तहका सरकारहरू बाल अधिकारप्रति संवेदनशील हुनु पर्यो। नीति, कार्यक्रम, बजेटमा चाहिँ बालबालिकाको विषयमा चाहिँ नि सबै राजनीतिकहरूले प्रश्न हुनु पर्यो र हामी अभिभावकहरू, हामी नागरिक सङ्घ संस्थाहरू, हाम्रा बाल क्लबहरू, हाम्रा बाल क्लब, हाम्रा किशोर किशोरी समूहहरू, सञ्जालहरू, हामी सबैले पनि हामीले बालबालिकालाई उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूको शिक्षा स्वास्थ्य संरक्षणमा विशेष ध्यान दिने र यो निर्वाचनको विषयमा उहाँहरूलाई अझै बढी यस्तो बेलामा चाहिँ नचाहँदा नचाहँदै पनि हिंसा दुर्व्यवहार हुनसक्छ, त्योबाट जोगाउनको निम्ति पहल कदमी गर्नको निम्ति सबैको साझा विषय हो, सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ र योगदान गर्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। यहाँको अमूल्य समय र अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि धेरै धेरै धन्यवाद।
नमस्कार। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। हामीसँग आज हुनुहुन्थ्यो तिलोत्तम पौडेलज्यू, उहाँ बाल अधिकार कर्मी हुनुहुन्छ। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यति भन्दै बिदा हुन्छु। नमस्कार।